जेनजी आन्दोलनलाई अहिले एमाले चाहिँ आतङ्ककारी शैलीबाट आतङ्क मचाएको, आतताई र आतङ्ककारी हो भन्ने बिल्ला भिडाएको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो गलत हो। आम मान्छेको असन्तुष्टि जेनजी मुभमेन्टका नाममा प्रकट भएको त्यो कुरा हामीले स्वीकार्नुपर्छ। हामी नालायक भएको कारणले, हाम्रा नेताहरू नालायक भएका कारणले, हाम्रा पार्टीहरू नालायक भएका कारणले जेनजी मुभमेन्ट आएको भनेर स्वीकार्नुपर्छ। यदि स्वीकारिएन भने त्यो प्रतिगमनको बाटो हो। अहिले नवयुवाहरू जुन सडकमा उठेर राजनीतिक दलहरूमाथि प्रश्न गरेका छन्, त्यो प्रश्नको उत्तर दिनुपर्छ। युवाहरू चाहिँ राजनीतिक दलहरूलाई स्कुल, कलेज, अस्पतालहरूमा यति महँगो बनाएको छ, मान्छेहरू त्यहाँ उपचार गर्न पाइरहेका छन्, औषधि गर्न पाइरहेका छैनन्, मान्छे शिक्षा लिन पाइरहेका छन्, हायर एजुकेसनबाट आधारभूत तहका मान्छेहरू वञ्चित छन्। त्यसकारण मान्छेहरू चाहिँ नवयुवाहरू उभिएका छन्। मान्छेहरूले रोजगारी पाएका छैनन्, मान्छेहरू आफ्नो देश बस्न पाएका छैनन्, आफ्नो घर परिवारमा बस्न पाएका छैनन्, उनीहरू दुई गाँस खानाका लागि र परिवार पाल्नका लागि विदेश जानु परिरहेको छ। यी सारा अव्यवस्थाहरूको चाहिँ बारेमा जेनजीहरूले प्रश्न उठाएका छन्। त्यसको उत्तर काङ्ग्रेसले दिनु पर्दैन, त्यसको उत्तर माओवादीले दिनु पर्दैन, त्यसको उत्तर माधव नेपालले दिनु पर्दैन, त्यसको उत्तर केपीहरूले दिनु पर्दैन। अझै युवाहरूलाई भड्काएर चाहिँ मुलुकलाई भिडन्तमा लाने, गृहयुद्धमा लाने यो तरिका ठिक हो? हो। त्यसकारण हामी कसैको रेल पनि चढेनौँ, होइन, कसको कुनै नेतासँग गएर चाहिँ हामी चाहिँ ल हामी पनि भिड्न तयार छौँ, हामी पनि युवाहरूसँग जुझ्न तयार छौँ भनेर भन्न गएनौँ। हामी जनताको बिचमा छौँ, हामी जेनजीको बिचमा छौँ, हामी नवयुवाहरूको बिचमा छौँ, हामी किसानहरूको बिचमा छौँ, हामी छलफल चलाइरहेको छौँ।